भनिरहेछौँ। यदि तपाईँहरू दाताहरू इच्छुक हुनुहुन्छ, कतिले त म यो ठाउँमा डोनेसन गर्छु भनेर पनि सबैलाई ताली बजाइदिउँ यहाँले।
ल धन्यवाद दिने दाताहरूलाई धन्यवाद।
जुत्ता पठाइदिनु हुनेलाई फेरि वान्स अगेन धन्यवाद। Thank you very much यहाँलाई।
चाहिँ हाम्रो वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष ज्यूलाई मैले ह्यान्डओभर गरेँ है त। लु, त्यो चाहिँ मेरो फौजीले
एकचोटि खोलेर हेर्नु।
खोलेर हेरौँ त, एउटा मात्रै हो कि अघि एउटा भन्नुभयो।
दोकानहरू हजुर, अब सब बन्दैछ हुँदै यता पनि अब चिने धारा पनि सुरु भइसक्यो, त्यता पनि गइँदैछ। हजुर।
ल धन्यवाद।
आज हाम्रो एउटा भन्नु बिर्सेँ, हाम्रो अध्यक्षज्यू चाहिँ आज घरमा अलिक
सजिलो छैन श्रमदान गर्नु पनि, मान्छेले विभिन्न कुराहरू गर्नुहुन्छ। हर्क साम्पाङले मेयर जित्नु भएपछि हो सँगै
हजुर हजुर, जिते जितेदेखि हजुर हजुर।
भनेको 4 वर्ष भयो।
के होला नि, आफू त गीत गाउनु जाने नि।
यहाँबाट ल दर्शकवृन्द, खासमा जति पनि काम भइरहेको छ यहाँ तलतिर मौनता क्षेत्र भनेर भनिएको छ। यता श्रम संस्कृति पार्क भनौँ न, अब याक्थुङ पार्टी त्यहाँबाट पतिर। ल नमस्कार साथीहरू, स्वागत छ। आज मौनता क्षेत्रमा काम हुँदैछ। मेरो स्वर पनि अर्को अर्को भइरहेको छ। यहाँ मामा हुनुहुन्छ। नमस्कार मामा,
नमस्कार हजुर।
के हुँदैछ आज माथितिर
आज माथितिर यो फुटपाथको लागि स्टेपिङको लागि बनाइँदैछ।
स्टेपिङहरू?
माथि खन्ने टोली माथि छ, अनि हामी चाहिँ यहाँ माटो र यो ब्लकहरू लोड गर्ने ओसार्ने टिम हामी चाहिँ, त्यति मात्रै।
ए ए ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर, राम दाईले हिजै इन्फर्म गराउनु भएको थियो, अब भोलि चाहिँ 2:30 आइपुग्नु है भनेर। यो मौनता क्षेत्र छ, यता श्रम संस्कृति पार्क भनौँ न, अब याक्थुङ पार्टी त्यहाँबाट पतिर मानिएको स्ट्याचु र यो लोकेसनबाट माथि जाँदाखेरि मौनता क्षेत्र पुगिन्छ, जहाँ ग्रिन बुद्ध बनाइएको छ। यो बाटो चाहिँ एकदमै लोकल भएकोले गर्दाखेरि बच्चा बच्ची र ज्येष्ठ नागरिकहरू चाहिँ अलि लड्नु भयो अरे, त्यसैले गर्दाखेरि यो बाटोको स्तरोन्नति हुँदैछ माथितिर भने चाहिँ। साथीहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ? अलिक मलाई चाहिँ डेङ्गु सेङ्गु भएर बिरामी भएर 4-5 दिन सुतेर उठेको, अलिक पावर पनि छैन। बिचैमा फेरि रुगामार्की पनि टन्नै लाग्यो, त्यसले गर्दाखेरि यता सफा गरिएको सबै झाडीबुटाहरू रुगामार्की ल्याएर चाहिँ पक्रिनै रहेछ। दिदी थाक्नुभयो?
हजुर, सधैँ भएको।
एउटा गीत सुनेको थिएँ, बोक्दैमा भारी दिन रातैभरि भन्ने गीत थियो नि।
के होला नि, आफू त गीत गाउनु जाने नि।
यहाँबाट कति बिसाउनीमा पुऱ्याउनु माथि?
हामी अब यहाँ बिसाउने बिसाउँछ, एक बिसाउने गरेर।
आज कतिपल्ट सुरु गर्नुभयो?
आज 11 बजी कि।
11 बजेदेखि।
हजुर, 11 बजी।
ल हुन्छ दिदी, हुन्छ हस्।
हजुर, हिँड्नुहोस् न।
दिदीहरू फेरि दुःख गरिरहनु भएको छ। यो बाटो कोरेर यसरी तयारी पार्नु भएको छ। श्रमदानबाट रोपिएको आँपहरू, श्रमदानबाट रोपिएको बिरुवाहरू यस्तो छ। अन्त पर आएर धरान यसरी छ साथीहरू। यहाँ काम हुँदैछ, यहाँ श्रमदान हुँदैछ। एभोकाडोको बिरुवा माथिबाट बनाउँदै ल्याउने भन्ने कुरो छ। यहाँ काम भइरहेको छ दर्शक महानुभावहरू। खास गरी हिरामाया गुरुङ बडीको नेतृत्वमा यो काम भइरहेको छ। यहाँनिर चाहिँ एउटा टहरा बन्ने भन्ने कुरो छ, जसको लागि उहाँहरूले दुईपट्टि तिनपट्टि नै यसरी मेसिनरी वर्क भइसकेको रहेछ। माथि यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। सजिलो छैन श्रमदान गर्नु पनि। मान्छेले विभिन्न कुराहरू गर्नुहुन्छ, देश विदेशबाट सहयोग आइरहेछ। यो काम गर्न सजिलो छैन साथीहरू। ढुङ्गा काटेपछि झन् लाग्ने हुन्छ। र साथीहरू, यो मौनता क्षेत्रमा हुँदै गरेको काम निकै कठिन छ। आँप उतापट्टि त्यो डिल धेर यहाँ अम्बक त्यति बढेन रहेछ। फटाफट काम भइ नै रहेको छ।
उहाँ दाजुलाई बोलाएको। हामीलाई त तल
उहाँ सकेर अन्तिम भन्नु।
यो खालको ब्लकहरू तलबाट ल्याउँदै हुनुहुन्छ उहाँहरूले।
यो कति नि यो मलाई दिन, मलाई मलाई मलाई। माटो आयो।
काजीमान मामा,
आयो तकरी।
काजीमान मामाको जोस।
आयो
भरे कता सडक
आयो, ज्यादा सर्किँदै गर्छन्।
हो नि।
मर्छ पनि मर्छ।
ए तलको बेलुका ल्याएन कि हो?
सस्ता आयो आयो।
आयो आयो।
उनीहरू व्यस्त हुनुहुन्छ तर जोस
आयो।
यो उमेरमा पनि नियमित रूपमा श्रमदानमा आइराख्नु भएको छ।
आयो।
अनि भोको भएको आर्मी पनि हुनुहुन्छ फेरि। धरान 16।
होइन कि भरे
धरान
कति हुन्छ, अलिकति बिरामी बन्नुपर्छ।
यहाँ सबसे ज्येष्ठ नागरिक काजीमान मामा पनि काम गरिराख्नु भएको छ। उहाँ इन्डियन आर्मी हुनुहुन्छ। हर्क साम्पाङको सुरुको अभियानबाट नै उहाँ जोडिनु भएको, आजसम्म साथ दिइ नै राख्नु भएको छ।
आयो।
निकै नै डाउन बनाउनु पर्ने भएछ।
आयो आयो।
माथि माथि आयो झन् गहिरो हुँदैछ कि साह्रो पऱ्यो।
तान्नलाई पो साह्रो चारवटा भए पनि पुग्छ। अब तपाईँ।
ल, मासतिर साथीहरू धेरैजना हुनुहुन्छ।
हुँदैन बोल्नु।
धरान कतिमा बस्नुहुन्छ दिदी?
म 11मा।
11।
हजुर।
यहाँ सुरुदेखि आउनुभएको काम गर्न?
हजुर, सुरुदेखि नै हजुर हजुर।
श्रमदानमा? कति वर्ष भयो श्रमदानमा हिँड्नुभएको?
भयो बेसी। हजुर।
हर्क साम्पाङले मेयर जित्नु भएपछि हो सँगै?
हजुर हजुर।
भनेको 4 वर्ष भयो, 4 वर्ष लाग्ने बेलामा भनौँ न होइन?
जितेदेखि। हजुर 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 हजुर।
होइन,
त्यो कति वर्ष हजुर
4 वर्ष त्यो भयो।
7 वर्ष हजुर भयो होला, भइसक्यो होला।
11 नम्बर वार्ड कुन ठाउँमा घर?
यो त मेरो सिर्जना चोक।
सिर्जना चोक।
हजुर
ए, कस्तो लाग्छ तपाईँलाई यो काम भइरहँदाखेरि?
हजुर। काम त यसो अब राम्रै लागिरहेको छ होला।
राम्रै लागिरहेछ, धरान विकास भइरहेछ होइन?
हजुर हजुर।
अन्य मेयरहरू
बिहान बेलुका यसो अब आफ्नो घरमा काम गरेर दिउँसो यसो 1-2 घन्टा चाहिँ अब हिँडिन्छ, अब भ्याइयो भने चाहिँ।
ए
हजुर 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 हजुर।
स्वास्थ्यको लागि राम्रो पनि हुन्छ होइन?
आफ्नै जिउको लागि यसो। हजुर
आफ्नो जिउको लागि पनि राम्रो हुन्छ।
हजुर
अनि अब समाज पनि बस्छ, बन्छ, देश पनि बन्छ होइन, ठाउँ पनि बन्छ, विकास हुन्छ नि होइन?
हजुर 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 हजुर। त्यही भएर
पहिला यो ठाउँ अब त्यत्तिकै घारीघुरी थियो होइन, यति बेला अब कति मान्छेहरू आउने जाने देख्नुहुन्छ, कति खुसी लाग्छ तपाईँलाई?
हजुर हजुर खुसी लाग्छ। हजुर त्यत्रो हामीले गोर्खा चौतारी बनायौँ। यता अब त्यत्रो गोर्खा चौतारी हजुर अब त बन्दैछ हुँदै यता पनि अब चिने धारा पनि सुरु भइसक्यो, त्यता पनि गइँदैछ। हजुर हजुर खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर हजुर
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई अब हुन्छ, उहाँलाई के भन्नु अब धेरै धेरै धन्यवाद छ उहाँलाई। हजुर हजुर। अब उहाँले गर्दा हामी धेरैजनालाई अब चिनाइदिएको छ, अब जोड दिनुभएको छ, हामीलाई खुसी लाग्छ। हजुर अनि त्यही भएर हामी हिँड्छौँ। हजुर काम गरिरहेको छौँ। हामी घरको काम पनि भ्याएको छौँ, बाहिरको काम पनि भ्याएको छौँ हामी छोरी मान्छेले।
सबै भ्याएको छ होइन?
हजुर
हर्क साम्पाङ नआएको भए यो यस्तो हुँदैन थियो।
हजुर हजुर। भेटघाट पनि हुँदैन थियो अनि धेरै ननाता पनि नचिनेको अब हामीले चिनाइदिनु भयो, चिन्यौँ, भेटघाट पनि भयो हाम्रो आफन्त मान्छेहरू पनि कति वर्षमा अब कहाँ कहाँ बस्नुभएको थियो, अब हामीले अब चिनजान पनि भयो, भेटघाट पनि भयो।
यसरी तपाईँहरू थुप्रो थुप्रो
कति वर्ष आफ्नो मान्छेले हामीले भेटेको थिएनौँ। हजुर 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 हजुर।
साथीभाइ धेरै भयो होइन। अहिले त बजारतिर हिँड्दाखेरि फल्ना हो फल्ना भन्ने भइहाल्छ होइन। सब्जी किन्नु जाँदाखेरि यताउति भेट भइहाल्छ सबैजना।
भेटघाट हुन्छ।
धरान सानो गाउँ भयो है अहिले, धरान कत्रो ठुलो लाग्थ्यो, को को नचिनेको नजानेको हुन्थ्यो होइन।
हजुर हजुर।
श्रमदानले गर्दाखेरि सबैजना चिन्ने जान्ने।
चिनजान भयो। हजुर।
तपाईँको नाम भन्न मिल्छ?
मेरो नाम विमला देवी राई।
ए, उता पहाड चाहिँ कतातिर?
हजुर। पहाड मेरो यता माइत चाहिँ उता खोटाङ उता पान्धारे सोलमा हो माइत चाहिँ, घर चाहिँ यता भोजपुर छिनामाफु भन्छ गाउँको नाम चाहिँ।
ए ए ए ए
अनि अहिले चाहिँ बसोबासो चाहिँ धरान 11।
ए ए हुन्छ, हस् दिदी, कुराकानी गर्नुभयो, धन्यवाद।
हस् त, धन्यवाद।
हुन्छ, हस्।
हजुर।
ल दर्शकवृन्द, खासमा जति पनि काम भइरहेको छ यहाँ तलतिर मौनता क्षेत्र भनेर भनिएको छ, यसकै लागि चाहिँ यो काम भइरहेको हो। यहाँनिर चाहिँ अब बुद्धलाई एउटा शान्ति, विश्व शान्तिको प्रतीक पनि मानिन्छ, तपाईँलाई थाहा छँदैछ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ आएर ध्यान गर्ने, तपस्या गर्नेहरूको लागि धेरै राम्रो स्थल छ यो। एउटा यो चाहिँ कन्सेप्ट क्रिएट गरिएको छ, ग्रिन बुद्ध बनाइएको छ। ग्रिन बुद्धको अर्थ के लाग्छ भन्ने त अब मैले डेफिनेसन गर्ने कुरा भएन र यति बेला यो श्रमदान चाहिँ यहाँ भइरहेको छ यसरी दर्शक महानुभावहरू, यही क्षेत्रको लागि। यसैलाई चाहिँ यो क्षेत्रलाई मौनता क्षेत्र भनिन्छ। यहाँ चराचुरुङ्गी र पानीको आवाज मात्र सुनिन्छ, यहाँ मान्छे बोलिँदैन खासै गरेर। दर्शक महानुभावहरू, यहाँकै लागि चाहिँ यो काम भइरहेको छ। यति बेला यहाँ श्रमदान भइरहेको छ, जसको अगुवाई गरिराख्नु भएको छ हिरामाया गुरुङ र साथ दिनुभएको छ टेक्निकल कुरामा रामप्रसाद सिप्तुङखाले। र आज सानो विशेष कार्यक्रम पनि रहेको छ भन्ने कुरा आएको छ दर्शक महानुभावहरू।
सम्पूर्णमा नमस्कार छ।
नमस्कार।
संसारभरिबाट मिडियाको माध्यमबाट हेरेर हामीलाई आर्थिक सहयोग गरिराख्नुहुने र हामीलाई हौसला दिइराख्नुहुने दाताहरूप्रति र श्रमदाताहरू पनि धेरै विदेशमा जानुभएको छ, उहाँहरूलाई कोटि कोटि नमन छ। र हामीले यो हरेक दिन भनेर, हरेक बुधबार र बिहिबार हामीले भनिरहेको छौँ, यो निकै अगाडिको प्रोजेक्ट हो। 2 वर्ष प्लस भइसक्यो यो ह्यान्डओभर गरेको नगरलाई। यसको बाटोको कामहरू सम्पन्न नभएको कारणले गर्दाखेरि यहाँ निकै सकस भइरहेको थियो र यो ओझेलमा पनि परिरहेको थियो, यति राम्रो संरचना हुँदा हुँदा पनि। त्यसो भएको कारणले यसलाई बनाउनुपर्छ भनेर फेरि दिदीबहिनीहरू ततिनु भएको छ, दाजुहरू ततिनु भएको छ। त्यसो भएको कारणले हामीले सुरु गरिसकेका छौँ यो। र हामीलाई आर्थिक सहयोगहरू सुरु हुनुभन्दा अगाडिदेखि नै पनि दिनुभएको थियो होइन, 30,000 अगाडि नै हामीले यो बनाउने भन्दाखेरि नै आएको थियो। काम चाहिँ अलिकति हामीले ढिलो गरेर विविध कारणले गर्दाखेरि र काम सुरु भइसकेको छ र कामले निरन्तरता पाइसकेको छ, काम अगाडि बढिसकेको छ र काम चाहिँ 3 फेजमा हामीले गर्दैछौँ। फर्स्ट फेजमा यो माथिदेखि यो चौतारा बन्नेसम्म 22 मिटर छ, त्यहाँबाट तल्लो डिलसम्म 33 मिटर छ, त्यहाँदेखि तलतिर 33 मिटर छ र 88 मिटर जम्मा छ यसको लम्बाइ चाहिँ। र यो यहाँ चाहिँ संरचनाहरू थुप्रैले संरचना बनाउनको लागि सम्पर्क गर्नुहुँदैछ। संरचनाको लागि हामीसँग ठाउँ छैन, हामीले अलरेडी भनिसकेका छौँ 4वटा संरचनाबाट अरू हाम्रो बन्दैन। त्यसो भएको हुनाले त्यसको लागि सरी। तर यदि तपाईँहरूलाई संरचनाकै लागि नै अब सिँढी पनि संरचना नै हो होइन, तर त्यसमा चाहिँ हामीले के गर्दैछौँ भने यति एरिया बनाइदिन्छु होइन भन्ने पनि हामीले राखेका छौँ। 1 मिटर बराबर लगभग 13देखि 14 हजारको आएको छ अहिले क्यालकुलेसन 1 मिटर बनाउनलाई। त्यो चाहिँ वेल फिनिसिङ दिनको लागि चाहिँ। र त्यसो भन्नाले फर्स्ट फेजमा चाहिँ हामी वेल फिनिसिङ गरेर सिँढी निर्माण गर्ने लक्ष्य हो। त्यस पछाडि हामी सेकेन्ड र थर्ड त्यसरी नै गर्दै जानेछौँ। र संसारभरिबाट हामीलाई अहिले हेरिराख्नु भएको छ, मैले अघि नै भने, र त्यही मिडियाको माध्यमबाट देखेर हामीलाई आर्थिक सहयोगहरू गरिदिइराख्नु भएको छ। त्यसै मध्येमा श्रम संस्कृति पार्कमा तत्कालीन मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको पार्कमा आर्थिक सहयोग गर्नुहुनेमा पदम कुमारी राई फाउन्डेसनबाट पनि आर्थिक सहयोग निकै आइसकेको छ अगाडि। राई पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ एउटा आफ्नो आमाको नाममा, स्वर्गीय आमाको नाममा खोल्नुभएको फाउन्डेसन रहेछ। त्यो फाउन्डेसनको माध्यमबाट थुप्रै समाजको सेवाहरू गर्नुभएको रहेछ। त्यसै क्रममा उहाँहरूले भन्नु चाहिँ यस्तो छ भनेर वाचन नगर्दा नै हुन्छ भन्नुहुन्छ, तर यो राम्रो कामको लागि होइन, एउटा फाउन्डेसनको उद्देश्य त राम्रो हो भनेर मैले चाहिँ यो वाचन गरिदिँदैछु। उहाँले चाहिँ जम्मा 5 वर्ष भएछ फन्ड भएको, त्यसमा 60 जना हुनुहुँदो रहेछ उहाँहरू सदस्यहरू। पदम कुमारी राईको छोरा छोरी नाता नातिना गरेर 60 जनाबाट चाहिँ सङ्कलन गरेर हरेक वर्ष थुप्रै कामहरू गर्नुहुँदो रहेछ। त्यसमध्येमा अपाङ्ग सेवा केन्द्र काठमाडौँलाई सामग्री 1,20,000 बराबरको गरिदिनु भएको रहेछ। शारदा प्रावि खोटाङ मजुवालाई 60,000 बराबरको टेबल कुर्सी गरिदिनु भएको छ। बाँसबोटे मावि मजुवाको लागि 1 लाख बराबरको सामग्री किनिदिनु भएको रहेछ। काठमाडौँ बाल आश्रमलाई 7-8 पटकहरू खानाहरू कपी कलमहरू किनिदिनु हुन्छ, यसको चाहिँ मूल्य खुलाउनु भएको छैन। श्रम संस्कृति पार्क को लागि उहाँहरूले 15,000 पठाइदिनु भएको थियो, मेरै माध्यमबाट पठाउनु भएको थियो। र सुम्निमा पारुहाङ प्रतिमाको लागि पनि मलाई नै प्रतिनिधि नै बनाएर पत्रै दिएर प्रतिनिधि बनाइदिनु भएको थियो। ग्रिन टीमा हेर्नुभएको थियो, मैले 1,11,111 दिनुभएको थियो। 3 वर्षदेखि माउन्ट एभरेस्ट स्कुलमा 2 जना विद्यार्थीहरूलाई उच्च शिक्षासम्म अध्ययन गरेर आउनु भएको रहेछ। खोटाङका युवा नेतृत्वलाई यसपालि नाम चाहिँ खुलाउनु भएन, खोटाङका एकदम सशक्त नेतृत्व, उदयमान नेतृत्व भन्नुभएकालाई 50,000 आर्थिक सहयोग गरिदिनु भएको छ यसपालि। र मौनता क्षेत्र सिँढी निर्माणको लागि भनेर जम्मा 30,000 पठाइदिनु भएको छ। 30,000मा 20,000 निर्माणको लागि र 10,000 चाहिँ दिदीबहिनीहरूलाई खाजा 2 दिनको लागि, र बुधबार र बिहिबार हाम्रो यहाँ श्रमदान हुन्छ, आज र भोलिको लागि चाहिँ उहाँले यो स्पोन्सर गर्नुभएको छ खाजाको लागि पनि। यसरी थुप्रै हामी गर्छौँ अझै हाम्रो, किनभने वार्षिक उहाँहरूको चाहिँ के रहेछ भने महिनै पछि उठाउने लेबी जस्तो, अनि त्यसरी सङ्कलित भएको चाहिँ काहीँ न काहीँ त्यस्तो परोपकारी उसमा होइन राम्रो काममा खर्च गर्ने उहाँहरूको उद्देश्य रहेछ। पदम कुमारी राई फाउन्डेसनलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले समाजको लागि विदेशमा बसेर पनि होइन एउटा आफ्नो जन्मेको ठाउँको माया त्यो छँदैछ होइन, त्यो भएर केही सकिन्छ गर्नुपर्छ भन्ने तपाईँले उदाहरणीय एउटा काम गर्नुभएको छ। अरू सबैले धेरैले यस्ता उदाहरणीय कामहरू उहाँहरूबाट सिक्नुपर्छ भन्न चाहन्छु हामी पनि। र त्यसै गरी श्रेणी निर्माणका लागि रिटायर्ड मेजर राजेन गुरुङ धरान 17 हाल युके बाट हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सिँढी निर्माणको लागि र 4,000 खानापानीको लागि भन्नुभएको छ। अनि राम भाइलाई 1,000 तेल हाल्ने भनेर भन्नुभएको छ। यहाँ पदम कुमारी राई फाउन्डेसन उहाँ चाहिँ दैव राई हुनुहुन्छ, उहाँको अध्यक्षतामा हो, त्यो नाम मैले भन्नु बिर्सेछु। उहाँले पनि भाइलाई यसो खाजा खानु है फाल्टै भनेर यहाँ खाजा खानै दिनुभएको छ दिदीबहिनीहरूलाई, मलाई चाहिँ फाल्टै दिनुभएको छ खाजा खाने 2000 खाजा खाने पठाइदिनु भएको छ। धन्यवाद छ दैव दाईलाई। यसरी राजेन गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद छ सहयोगको लागि, आर्थिक सहयोगको लागि। र यो चाहिँ राजेन दाईले चाहिँ स्वर्गीय भाइ चन्द्रपाल गुरुङको स्मृतिमा भन्नुभएको, उहाँको भाइ चाहिँ यङ उमेरमै देहान्त भएको रहेछ, त्यसबाट चन्द्रपाल गुरुङको स्मृतिमा भन्नुभएको छ। त्यसै गरी एकदम चर्चित होइन, धेरैले प्र्याङ्क पनि गर्नुहुने हाम्रा एकजना शुभचिन्तक हुनुहुन्छ, मदन, नामै चेन्ज गर्नुभएको छ मदन हसारा भनेर, मदन लिम्बू दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि सिँढी निर्माणको लागि 5000 आर्थिक सहयोग गरिदिनु भएको छ। यति छ मेरो अहिलेको लिस्टमा। फेरि थुप्रै हुनुहुन्छ कन्ट्याक्टमा चाहिँ, सायदै ल सबैलाई ताली बजाइदिनु।
ल धन्यवाद दिने दाताहरूलाई।
मैले अलिकति स्पष्ट भएन भन्नु।
म त बोल्नु नै आउँदैन हौ, ढुङ्गा बोक्नु चाहिँ आउँछ।
मेरो खाजा खाने चाहिँ लिएँ है मैले।
ल ल ल,
मैले यो चाहिँ हाम्रो कोष अध्यक्ष सुनिता बडामालाई मैले हस्तान्तरण गरेँ। आज हाम्रो एउटा भन्नु बिर्सेँ, हाम्रो अध्यक्षज्यू चाहिँ आज घरमा अलिक बिमारी हुनुहुन्छ अरे, सन्चो हुनुहुँदो रहेछ, उहाँ आउनु सक्नु भएन।
ल धन्यवाद।
ल
नानाको पनि भन्नु न है तपाईँले।
ल फेरि यहाँ अर्को पनि छ, दिदीले यहाँ आएर वाचन गरिदिनु होला है।
यो चाहिँ
आउनु यता आउनु।
यदि बिचमा जानु भने पुग्छ।
सबैजनालाई नमस्कार। यो चाहिँ मेरो भाइले अस्ति नै पठाएको हो, मेरो साइला भाइ पृथ्वीराज राई। मेरो जेठा दाजु यतै हुनुहुन्छ। यहाँ मेरो जेठा दाजु चाहिँ उहाँ हो है।
ल
अनि यो साइला भाइले अस्ति नै पठाएको, यहाँ अलिकति समय नमिलेर मैले दिएको छुइनँ। यो चाहिँ हामी यहाँ यस अब निर्माणकै लागि हो। यहाँ चाहिँ भाइको चाहिँ 12,055 रुपियाँ छ। यो चाहिँ सायद यो 55 चाहिँ मलाई थाहा छ, उहाँको लास्ट नम्बर हो, आर्मी नम्बर हो।
आर्मी नम्बर।
त्यस कारणले यो म पैसा चाहिँ यहाँ हाम्रो कोषाध्यक्षलाई नै दिन्छु है। यो उनीहरूको परिवारदेखि भनौँ सबैजना।
उहाँ साइला धराने भनेर परिचित।
धराने साइला।
हाम्रो दाजु हुनुहुन्छ कि, म अलिकति बोलेँ है त। दाजु हाम्रो यहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ होइन। दाजु मन प्रसाद देवान धरान 16 निवासी हुनुहुन्छ। अनि उहाँले चाहिँ यहाँ मौनता क्षेत्रको लागि अब निर्माणको लागि 10,166 66 चाहिँ उहाँको पनि आर्मी नम्बर।
ओहो,
अनि आज उहाँले पनि यसरी हामीलाई यहाँ सहयोग दिनुहुँदैछ।
ल
दाजु
ओ धन्यवाद उहाँलाई पनि।
धन्यवाद।
ल नमस्कार, म मनप्रसाद देवान हो। मैले पनि त्यो थोरै, धेरै त होइन, यसो सबैले अलिअलि गर्दाखेरि आफूले पनि यसो के अरे यसो अलिअलि सहयोग होस् भनेर म यही के अरे सिँढी निर्माणको लागि नै सहयोग गरेको हो। मैले यति धेरै होइन, यो 166 हो मेरो, खास गरेर 0166 मेरो नम्बर हो, लास्ट नम्बर। यहाँ 70 हो है यहाँ।
लेखिदिँदा त 66 लेख्नु पर्छ होला।
लेख्दा चाहिँ 66 नै।
4 रुपियाँ हामी फिर्ता दिन्छौँ कि अरे के।
होइन।
ओ धन्यवाद उहाँलाई पनि। होइन मैले चस्मा
अलिकति बोलिहालौँ। आज हाम्रो 4 नम्बर वडाको पूर्व जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईज्यूलाई नै हामीले बोलाएको थियौँ। उहाँको पनि एउटा गिफ्ट आएको थियो, अहिले ह्यान्डओभर गरौँला, घोषणा चाहिँ गरिदिइहालौँ अहिले है।
ओहो, घोषणा चाहिँ गर्ने अहिले।
सामान पनि अहिले मिडियालाई देखाउँला, तल छ। उहाँलाई चाहिँ हङकङबाट एउटा जुत्ता, काम गरिराख्ने मान्छे भएको हुनाले एउटा जुत्ता, एक जोर जुत्ता
एउटा कि दुईटा?
होइन, मेरो अहिले चस्मा त्यहाँ
मेरो बज्यूले पठाइदिनु भएको छ। अब त्यसको लागि मैले खास बोलाएको, उहाँ विशेष कामले आउन सक्नु भएन होला,
पर छ तपाईँको चस्मा
यहाँ अहिले भर्खरै हो।
अहिले ह्यान्डओभर गर्नेछौँ। र अघि नै मैले भने आजको खाजा चाहिँ पदम कुमारी राई फाउन्डेसनबाट हो, आज र भोलि।
आज र भोलि।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र दिदीबहिनीहरूको उहाँले के भन्छ भने त्यस्तो वृद्ध वृद्ध दिदीहरू आएर त्यहाँ काम गरेर दाईहरू गरेर आउनु भएर छ होइन। यसरी हामीले यो मौकामा हामीले पनि यो मौका पाएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि मैले अलिकति छुट्याएको छु, हाम्रो राजेन गुरुङज्यूले एउटा यहाँनिर मजाको लेखेर पठाइदिनु भएको छ होइन, त्यो चाहिँ मैले वाचन गर्नु बिर्सेछु म। ल यहाँनिर के भन्छ भने thank you भन्नुभएको छ। I am truly happy that my small contribution finally reach its intended होइन goal of us Dharane living abroad really love to see our Dharan develop.
होइन यो
आइपुग्नु है।
I have an immense respect for all the Shramdata, for the dedicated people भन्नुभएको छ। लाइक you पनि भन्नुभएको छ, धन्यवाद छ।
उहाँलाई पनि धेरै धेरै thank you, धन्यवाद।
ल
भाइ यता आउनुहोस् न,
राम सर, म ढिला आएँ।
ओ ल उहाँ पनि ठ्याक्कै आइपुग्नु भएछ।
आइपुग्नु भयो।
फिर्ता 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 घोषणा गरेको।
हाम्रो माता है।
तल एकजना कुदेर गएर तल खाजा भएको ठाउँमा छ
म ल्याउँछु।
एउटा झोला। यसरी त्यहाँ त्यो पनि बनाउनु पर्ने हो, तर विशेष अर्कै तरिकाले बनाउने भन्ने भएर हामीले यहाँसम्म मात्रै बनाएर छोडेका थियौँ है। पछि त्यो अलिकति फिजिबल भएन अथवा धेरै कुरोले त्यो नबन्ने भइसके पछाडि यो हामीले सुरु गरेका छौँ। र लगभग यो श्रम संस्कृति पार्कमा दिदीबहिनीहरूले थुप्रै संरचना बनाउनु भएको छ। अहिले ज्येष्ठ नागरिक पार्क पनि दिदीबहिनीहरूकै नेतृत्वमा बनिरहेछ। भनेपछि लगभग यो माथिल्लो पुलभन्दा माथिल्लोको चाहिँ यो अन्तिम संरचना हो यहाँको। त्यसो भएको कारणले गर्दाखेरि यसलाई दिदीबहिनीहरूले पनि फेरि बनाउनु पर्छ, ठिक छ बनाऊ भनेर सुरु गरियो। र अहिले लगभग अब मौनता के अरे ज्येष्ठ नागरिक पार्क बाहेक यो बन्ने संरचना यो अन्तिम संरचना हो। त्यो भएर हामीले भनिरहेछौँ, यदि तपाईँहरू दाताहरू इच्छुक हुनुहुन्छ, कतिले त म यो ठाउँमा डोनेसन गर्छु भनेर पनि पाइराख्नु भएको थिएन होला कि होइन, त्यस्तो धेरै कुरो थियो होला। अहिले यो समय छ अन्तिम लगभग संरचना अब बन्दैन पनि होला, यस्तो ठुलो ठाउँ पनि छैन प्रथम कुरो होइन। त्यसो भन्नाले यो अन्तिम मौका पनि हुनसक्छ तपाईँहरूको नामहरू चाहिँ होइन यहाँ इन्ग्रेभ गर्नको लागि। त्यसो भएको हुनाले सम्पूर्ण संसारभरि रहनुभएका हाम्रा शुभचिन्तक दादाजीहरू हार्दिक नमन गर्दै अघि मैले वाचन गरिसकेको छु, फेरि वाचन गर्दा भिडियो लामो होला।
उडेर जानुभयो क्या दिदी, अघि त थियो 2 घन्टा त आइसक्नु भयो त्यहाँ त।
डाइरेक्ट यो चाहिँ सरप्राइज गिफ्ट चाहिँ हाम्रो वडा अध्यक्ष, पूर्व वडा अध्यक्षज्यूलाई मैले ह्यान्डओभर गरेँ है त।
एउटा मात्रै कि दुईटा त्यो
लु त्यो चाहिँ मेरो बोजूले
एकचोटि खोलेर हेरौँ त, एउटा मात्रै हो कि बा? अघि एउटा भन्नुभयो,
हङकङबाट, नाम चाहिँ नभन्नु भन्नुभएको छ उहाँले, जस हङकङबाट पठाइदिनु भएको।
एउटा कि दुईटा रहेछ?
एउटा भनेपछि एक जोडी है, एक जोडी।
जोडी हजुर।
होइन धन सरलाई ठिक होला जस्तो छैन, अहिले एकछिनपछि सल्लाह गर्नुपर्छ है धन सर।
बेलुका विकासे मल लगाउने खुट्टामा।
ल यसो भन्दै दाताजीहरू जोडिदिनको पनि हार्दिक अनुरोध। हाम्रो हिरामाया दिदीहरूले भने जस्तै आशावादी हुँदै हामी चाहिँ अहिलेको कार्यक्रम चाहिँ हामी बिदा हुन चाहन्छौँ।
अलिकति दुई शब्द।
अलिकति अध्यक्षज्यूलाई
अध्यक्षज्यूको केही थोरै छ भने।
ल ल, म थोरै राखेँ। ल, धन्यवाद, thank you. हाम्रो आदरणीय मित्र पनि मेरो त क्लासमेट पनि हुनुहुन्छ रामप्रसाद राई, र हरेक कुरामा अभिभावकत्व गर्दै आइरहनु हुने हामीलाई चाहिँ रामप्रसाद राई छ। त्यसै गरी मिडियाकर्मी साथीहरू, विशेष गरी भैरव आङ्गा सर र हाम्रो काजीमान बडा हाम्रो अभिभावक हुनुहुन्छ सुनिता बडामा म्यामहरू र सम्पूर्ण उपस्थित म्यामहरू सबैजनालाई विशेष गरी धन्यवाद। र राजेश दाई पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। म धेरै कुरा गर्दिनँ, यो अस्ति भर्खरै सुरु भएको थियो, सुरु भएको छ भन्ने अब सुनेको चाहिँ थिएँ यहाँ आइपुग्दिनँ। तर आज अचानक रामप्रसाद राईले चाहिँ मलाई अघि 12, 10:30तिर होला कल गर्नुभएको थियो। म चाहिँ माथि भेटाएको थिएँ, अनि त्यहाँदेखि भेटाएर फेरि पानी परेको पऱ्यो, तल झर्न पनि टाइमै नमिलेर अनि खाना फेरि सानोको उबल्दै गर्दाखेरि अलिक ढिलो भयो आउँदाखेरि। समय ढिलो गरेकोमा यहाँलाई विशेष सरी भन्न पनि चाहन्छु, म ढिलो भएँ। र मलाई विशेष गरी सम्झेर यो जुत्ता पठाइदिनु हुने हङकङ निवासी मनको धनी, मन र धन दुइटैको धनी व्यक्तित्वलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। मैले विशेष गरी चप्पल लगाएको देखेर पनि होला उहाँले चप्पल। म बर्खामा चाहिँ एकदम चप्पलै लाउँछु, यहाँ हिउँदो जाडोमा चाहिँ फेरि जुत्तासँगै सुत्छु म। त्यसो जुत्ता लगाइरहँदा ढिलो हुन्छ भनेर जुत्तासँगै सुत्दाखेरि छिटो पनि हुन्छ भन्ने हिसाबले जुत्ता छोड्दिनँ। जाडो भएपछि जुत्ता छोड्दिनँ, अब 15 दिनतिर खोलेर धुने गर्छु म, प्रायः गरेर त्यसो गर्छु। अनि यहाँलाई धन्यवाद छ र आज यो अवसर यहाँ दिनुभयो, मलाई दुई शब्द राख्ने मौका, बोल्ने मौका दिनुभयो। यहाँहरूले जुन खालको प्रत्यक्ष अप्रत्यक्ष रूपबाट साथ सहयोग गरिरहनु भएको छ, यसको लागि अत्यन्त धन्यवाद। विशेष गरी यो काम गरेको सुनेको चाहिँ मैले 2 हप्ता जति कमसेकम भयो होला सुनेको थिएँ, म यहाँ आइपुग्न भ्याएको थिइनँ। अहिले राउरे मामाहरूलाई को श्रममा पनि आउन भ्याएको थिइनँ। म पनि गत 10-12 दिनदेखि अस्वस्थ रहेर यो मेरो ज्याकेट साह्रै टाइट हुन्थ्यो, अहिले यतिको खक्लो भएको, अनि वेट चाहिँ झन् कति घटेछ भने जोख्नु पऱ्यो भन्दैछु म यहाँ। अहिले यहाँ आएको फ्याँ बोल्नै नसक्ने सास बढेर त्यो खालको स्थिति, कमजोर चाहिँ अत्यन्तै भाइरल ज्वरोले गर्छ र पानी पर्दा यहाँहरूले श्रम गर्दा अत्यन्तै सेन्सिटिभ भएर तपाईँहरूले कामभन्दा पनि आफूलाई पहिला सुरक्षित राख्नु, स्वास्थ्यलाई ध्यान दिनुहोस्। भैरव सर पनि बिरामी हुनु, उहाँको म्याम पनि बिरामी भएर सुतेर भर्खर उठ्नु भएको अवस्थाको। त्यसो भए तपाईँ हामी सबैजनाले अहिलेको झरीले एकदमै स्वास्थ्यलाई चाहिँ एकदमै गाह्रो बनाउने हुनाले काम पहिला स्वास्थ्य रहेपछि काम गर्न सकिन्छ भन्ने हिसाबले तपाईँहरूले त्यो पनि सेन्सिटिभ भएर गरिदिनु होला। र विशेष गरी आज यहाँ मलाई बोल्न दिनुहुने रामप्रसाद राई र त्रिवेणी महिला त्रिवेणी समूहलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ र पत्रकार मिडिया साथीहरूलाई पनि धन्यवाद छ। आज यतिका धेरै मिडियाकर्मीसँग, विशेष गरी रोहित सर, भैरव सरसँग अरूसँग भेट भइरहन्छ, उहाँहरूसँग अलिक लामो टाइम भयो हामी भेट नभएको, संवाद पनि नगरेको। त्यसको लागि आज हाम्रो मुठभेट भएको छ, आज केही चाहिँ हुन्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हाम्रो रोहित सर पनि साँच्चै पेट घटेको छ, उहाँको पनि कान अग्लो देखिन्छ, यसको मतलब ज्यान घटेको छ भन्ने हामीले अनुमान गर्न सकिन्छ।
हो
यति भन्न चाहेँ, योभन्दा धेरै मैले बोलिनँ है। हस्, धन्यवाद, thank you. यो पठाइदिनु हुनेलाई फेरि वान्स अगेन धन्यवाद, thank you very much.
धन्यवाद।
यो पाउनु।